हेलो एभ्रिवान, आज चाहिँ मैले यो टपको भिडियो लिएर आएको छु। धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो यो टपको भिडियो पनि ट्युटोरियल पनि राख्नु न भनेर, अनि मैले यसको ट्युटोरियल पनि लिएर आइसकेको छु। अनि यसमा चाहिँ मैले यहाँ माथि यतिको गरेको छु। यो डोरीमा चाहिँ मैले यस्तो डबल लेयर गरेको छु, यहाँ तल चाहिँ यतिको गरेको छु, अनि पछाडि चाहिँ पुरै ब्याकलेस नै हुन्छ। हजुरहरूलाई पनि यो चाहिन्छ भने अर्डर पनि गर्न सक्नुहुन्छ र बनाउनु चाहनुहुन्छ भने यो भिडियो हेरेर बनाउन पनि सिक्नुहुन्छ है त। मैले चाहिँ यसको लागि यो नर्मल धागो अनि यो कुरुस युज गरेको छु। हामीलाई चाहिँ यो नर्मल धागो, कुरुस अनि सिजर भयो भने पुग्छ। अनि यसमा चाहिँ फर्स्टमा हामीले यो नट गर्नुपर्ने हुन्छ, स्लिप not. अनि मैले चाहिँ यसरी बनाउँछु यसलाई। अनि हामीले यो बनाएपछि चाहिँ यहाँनिर हामीले 16वटा चेन लिनुपर्ने हुन्छ। 16वटा चेन लिनुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। मैले चाहिँ यहाँ 16वटा चेन बनाइसकेँ। अनि मैले यहाँ 16वटा चेन बनाएपछि चाहिँ फर्स्टमा चाहिँ यो एउटा एउटा छोडेर नेक्स्टमा हामीले सिङ्गल क्रोचेट गर्नुपर्छ। 1, अनि सबैमा हामीले सिङ्गल क्रोचेट गर्दै जाने। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यो टोटल 15 हुन्छ लास्टमा। अनि लास्टको चेनमा हामीले 15 भएपछि नि फेरि 3वटा डबल क्रोचेट गर्नुपर्छ है त। अनि यसमा चाहिँ मैले 3वटा डबल क्रोचेट गर्छु। 1 2 3। मैले चाहिँ यो सेम स्पेसमा 3 डबल क्रोचेट गरेको छु। अनि यो यताबाट 1 यताबाट 1 छोडेर यो बिचको सेकेन्डको स्टिचमा हामीले मार्क गर्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ मैले मार्क गर्छु। अनि त्यसपछि हामीले यता साइडमा पनि यो सबैमा गरेर 15 डबल क्रोचेट हुन्छ। मैले 15वटा डबल क्रोचेट गर्छु है त यसमा पनि। 1 2 3। हजुरहरूले पनि यो सबैमा 15 डबल क्रोचेट गर्नु होला है त। मैले नि यो 15 डबल क्रोचेट गरेर अनि हजुरहरूसँग भेट्छु। 15, यो 15 भएपछि चाहिँ हामीले यहाँनिर एउटा चेन लिने। अनि चेन लिएर हामीले यसरी राउन्ड यसरी घुमाएर सबैमा फेरि सिङ्गल क्रोचेट गर्दै जाने। अनि यो मार्क गरेकोमा चाहिँ हामीले 3वटा सिङ्गल क्रोचेट, एउटै स्पेसमा 3वटा सिङ्गल क्रोचेट गर्नुपर्छ है त। यहाँ 3 डबल क्रोचेट भएपछि चाहिँ हामीले यसमा मार्क गर्नुपर्छ फेरि।
अनि फेरि सबैमा डबल सिङ्गल क्रोचेट गर्दै जाने यता साइडमा पनि। अनि त्यसपछि एउटा चेन लिएर फेरि यसरी घुमाउने। अनि यो हामीले जुनमा मार्क गरेको हुन्छ त्यहाँनिर चाहिँ थ्रीवटा डबल क्रोचेट, थ्रीवटा सिङ्गल क्रोचेट गर्ने, अरू सबैमा वान वान सिङ्गल क्रोचेट गर्ने। अनि सबै प्रोसेस यसरी नै रिपिट गर्ने है त। अनि मैले यो प्रोसेसहरू रिपिट गरेर हजुरहरूसँग भेट्छु। मैले चाहिँ यतिको कफ बनाइसकेँ। हजुरहरूले पनि यो भिडियो हेरेर आफ्नो साइज अनुसार दुईटा कफ रेडी गर्नुहोला। मैले चाहिँ दुइटै कफ रेडी गरिसकेँ। अनि यसपछि चाहिँ हामीले अब फेरि धागो र कुरुस लिनुपर्छ। कुरुस र धागो लिएर हामीले यसमा नट बनाउने। अनि हामीले not ready गरेपछि चाहिँ 20वटा चेन लिने। Not ready गरेपछि हामीले 20वटा चेन लिने है त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। 20वटा चेन बनाएपछि चाहिँ अब हामीले यो कफको यहाँनिर जोइन गर्नुपर्ने हुन्छ। जोइन गरेपछि यो हामीले एभ्री स्टेपमा सिङ्गल क्रोचेट गर्दै जोइन गर्दै लाने। एभ्री स्टेपहरूमा सिङ्गल क्रोचेट गर्दै जोइन गर्दै लाने। हजुरहरूले चाहिँ यो धागोको लागि सियोले यसलाई मिलाए पनि हुन्छ र यसलाई लुकाउँदै जाँदा पनि मिल्छ है। मैले चाहिँ यो सिङ्गल क्रोचेटबाट सबै रेडी गर्छु। यो चाहिँ सबैमा यसरी सिङ्गल क्रोचेट गर्दै बुन्दै म यहाँसम्म पुगेपछि हजुरहरूलाई भेट्छु है त। मैले चाहिँ जोइन गर्दै यहाँ आइपुगेँ। अब त्यसपछि अर्को कफ पनि यहाँ जोइन गर्नुपर्ने हुन्छ। अर्को कफ पनि हामीले यहीँबाट फर्स्टबाट जोइन गर्नुपर्ने हुन्छ। हजुरहरूले पनि यो भिडियोमा गरेको जसरी नै गर्नुहोला। यो कफ जोइन गरेपछि यो कफको नि लास्टसम्मै सिङ्गल क्रोचेट गर्दै जाने। हजुरहरूले पनि सिङ्गल क्रोचेट गर्दै जानुहोला।
सिङ्गल क्रोचेट गरेर यहाँसम्म पुग्छु अनि हजुरहरूलाई देखाउँछु है त के गर्ने भनेर। यो चाहिँ यतिको भयो। अनि हामीले यता 20 चेन लिएको छ नि त, अनि त्यही भएर यता पनि हामीले 20 चेन लिनुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यता पनि 20 चेन लिइसकेँ। अनि 20 चेन लिएपछि चाहिँ हामीले अब यहाँनिर एउटा 1 चेन लिएर फेरि यो सबैमा सिङ्गल क्रोचेट, 1 सिङ्गल क्रोचेट गर्दै जानुपर्छ यो सबैमा। यो मैले सिङ्गल क्रोचेट गर्दा यतिको भयो। हजुरहरूले पनि सिङ्गल क्रोचेट गरेर बनाउनु होला फर्स्टमा। अनि त्यसपछि हामीले अब 3वटा चेन लिनु होला, 1 2 3, 3 चेन। अनि 3 चेन लिएर यस्तो घुमाएर 3 चेन लिएर यस्तो घुमाइदिनु होला। अनि त्यसपछि 3 चेन लिएर घुमाएपछि हामीले यो फर्स्टको एउटालाई छोडेर नेक्स्टमा चाहिँ हामीले डबल क्रोचेट गर्नुपर्छ। यसमा डबल क्रोचेट गर्ने अनि फेरि एउटा चेन लिने अनि फेरि एउटा चेन लिएर एउटालाई छोडेर एउटामा अर्कोमा डबल क्रोचेट गर्ने अनि फेरि एउटा चेन लिने अनि त्यसपछि यसमा छोडेर यसमा डबल क्रोचेट गर्ने। हामीले चाहिँ यही स्टेप कतिको लामो कतिको लेन्थमा बनाउनुहुन्छ त्यही अनुसार नै हामीले यो बनाउँदै जाने। कति स्टेपसम्म लामो बनाउनुहुन्छ, 4 5 त्यति बनाउँदै जाने। अनि मैले पनि 5-6 वटा स्टेप बनाएपछि अनि हजुरहरूसँग भेट्छु है त। मैले चाहिँ यो यति बुनेर पाइसकेँ, मलाई चाहिँ यति भए पुग्छ अब यहाँ। अनि मैले यसमा चाहिँ अब के गर्छु भनेदेखि मलाई चाहिँ यति भए पुग्छ यहाँ। अनि मैले चाहिँ अब यसमा चाहिँ मैले 3 चेन लिन्छु, 1 2 3 चेन लिन्छु। अनि यता राउन्ड घुमाएर यसमा 5 डबल क्रोचेट, यो 1 भयो, अब 4 डबल क्रोचेट गरेर 5 डबल क्रोचेट गर्छु। यसमा चाहिँ मैले 2 3 4 5, मैले 5 डबल क्रोचेट गरेपछि यो यसमा सिङ्गल क्रोचेट गर्छु। सिङ्गल क्रोचेट गरेपछि यो नेक्स्टमा फेरि मैले 5 डबल क्रोचेट गर्छु। 1 2 3 4 5। यसमा 5 भएपछि मैले यसमा फेरि सिङ्गल क्रोचेट गर्छु। अनि यसमा 5 double crochet, single crochet, 5 double crochet, single crochet गर्दै यो मैले सबैमा पुरै यो यहाँसम्मै रिपिट गर्छु। यसमा हजुरहरूले पनि त्यसरी नै रिपिट गर्नु होला है त। यसमा चाहिँ मैले चाहिँ यो यतिको रेडी गरिसकेँ। अनि अब हामीले चाहिँ यो बिचको पार्टमा बनाउनु पर्ने हुन्छ। यसमा बनाउँदा चाहिँ हामीले स्टार्ट चाहिँ यो कफको मिडलबाट यसबाट गर्छौँ। अनि स्टार्ट गर्दा चाहिँ मैले यो कफको बिचमा कुरुसलाई गरेर धागोलाई लिएर 1 2 3 चेन लिन्छु।
3 चेन लिएपछि 1 2 टूवटा यो सिङ्गल क्रोचेटलाई छोडेर थर्डकोमा डबल क्रोचेट गर्नुपर्छ। त्यसपछि फेरि 1 2 3 थ्रीवटा गरेपछि यो दुईटालाई छोडेर यो थर्डकोमा डबल क्रोचेट, अनि फेरि 1 2 अनि यो दुईटालाई छोडेर 1 2 अनि यो दुईटालाई छोडेर यसरी नै हामीले रिपिट गर्दै जानुपर्छ। मैले यहाँसम्म गरेपछि चाहिँ यहाँको टूलाई छोड्ने अनि यताको 1 र टूलाई छोड्ने, अनि त्यसपछि यो थर्डमा यो अलिकति टाइट नै गर्नुपर्छ है। त्यसपछि दुईटा चेन लिने, अनि त्यसपछि फेरि यो 1 2 टूलाई छोडेर थर्डमा अनि मैले चाहिँ यहाँसम्म पनि सकेँ, यहाँसम्म पनि सकेँ। मेरो चाहिँ यस्तो भएको छ। अनि हजुरहरूले पनि यसरी नै रिपिट गर्दै जानु होला। हजुरहरूलाई यो कतिको लामो बनाउन मन छ, 4 5 स्टेप 6 7 स्टेप कतिको लामो बनाउनु मन छ त्यति नै गर्दै जानु होला। अनि यसपछि चाहिँ हाम्रो यहाँ 1 2 3 थ्रीवटा चेन लिएर यता घुमाउनु पर्यो। अनि त्यसपछि यसमा डबल क्रोचेट गर्दै जानु पर्यो। 1 2 सबै यही स्टेप नै गर्दै जानु होला। हजुरलाई यो कति राउन्ड लाउनु पर्छ, मैले चाहिँ यो एउटा भयो, यो दुईटा, अनि यहाँभन्दा अरू अब तिनवटा, टोटल मैले चारवटा राउन्ड गर्छु। अनि चारवटा राउन्ड गरेपछि मैले यो हजुरहरूसँग भेट्छु है त के गर्ने भनेर। यो चाहिँ यहाँ यति सकाइसकेँ है। अनि यो यस्तो भएको छ। हजुरहरूले योभन्दा धेरै बनाउनु छ भने पनि बनाउनु भयो हुन्छ। मैले चाहिँ यतिमै एन्ड गर्छु। एन्ड गर्दा चाहिँ अब यहाँदेखि यहाँसम्म सिङ्गल क्रोचेट गर्नुपर्छ। अनि नेक्स्टको नि यहाँबाट यहाँसम्म सिङ्गल क्रोचेट गर्नुपर्छ। अनि हामीले चाहिँ यो पार्टबाट र यहाँको यो फर्स्ट पार्टबाट हामीले चेन लिन्छौँ, यो घाँटीमा डोरी बनाउनको लागि चेन लिन्छौँ। अनि हजुरले त्यो चेन चाहिँ हजुरलाई कतिको लामो चाहिन्छ अनि कतिको मोटो चाहिन्छ त्यही अनुसार बनाउन सक्नुहुन्छ है। अनि मैले चाहिँ यहाँबाट सिङ्गल क्रोचेट गर्दै बनाउँछु। अनि नेक्स्टमा पनि मैले सिङ्गल क्रोचेट गर्दै बनाउँछु यसमा चाहिँ। यो चाहिँ मैले यता बनाइसकेँ। अब यता चाहिँ मैले यहाँबाट स्टार्ट गर्छु।
यहाँबाट स्टार्ट गरेर यहाँ एन्ड गर्छु। अनि यहीँबाट अनि मैले चाहिँ 50-60वटा चेन, कतिवटा चाहिन्छ हजुरहरूलाई त्यही बनाउनु होला। मैले चाहिँ 50-60वटा बनाउँछु। अनि यता पनि मैले यहाँबाट यहाँ जोइन गरेर 50-60वटा चेन बनाउँछु। अनि त्यसपछि यो ब्याकको पार्ट चाहिँ यस्तो हुन्छ, यतिको हुन्छ। अनि यहाँ पनि मैले चेनवाला फिता राखेर यो जोइन गर्छु। अनि लास्टमा हजुरहरूलाई कस्तो भयो देखाउँछु है त। मैले चाहिँ यो रेडी गरिसकेँ। अनि यहाँनिर चाहिँ मैले अलिकति मोटोवाला फिता राखेको छु। हजुरहरूले पनि यसरी नै फिता राख्नु होला, थोरै मोटोवाला। अनि यो चाहिँ एकदमै राम्रो भएको छ। यसको ब्याक चाहिँ पुरै पुरै लेस नै हो। हजुरहरूले पनि यो लेस बनाउन सक्नुहुन्छ यो ब्यागमा चाहिँ। अनि मैले पनि यो लेस बनाएर तयार गरेको छु। कसैलाई यो चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ है। यसमा हजुरहरूले कलर अनि अरू अरू डिजाइनहरूमा पनि पाउन सक्नुहुन्छ। कसैलाई यो चाहिन्छ भने इनबक्स गर्नु होला है त। अर्डर गर्नको लागि चाहिँ मैले त्यहाँनिर तल मेरो टिकटक आइडी छोडेको हुन्छु, त्यो टिकटक आइडीमा म्यासेज गर्नु होला है त। अनि हजुरले इन्स्टाग्राममा म्यासेज गर्नुभए पनि हुन्छ। Thank you so much for watching this video. Bye bye.